मान्छेहरूको अब सबैजना दर्शकहरूको रिभ्यू पाउँदाखेरि चाहिँ हामी एकदम उत्साहित छौँ र हामीलाई लागिरहेको छ अब यस्तै माउथ पब्लिसिटी हुँदै गयो भने चाहिँ शनिबार आइतबार हुँदै फिल्मले बिस्तारै हान्दै जान्छ जस्तो लागिरहेको छ मलाई। चाहिँ हामी दर्शकहरूसँग यता तलपट्टि खुसुक्क बसेर फिल्म हेरिरहेको थियौँ। त्यो बेलामा दर्शकहरूको हुटिङ यस्तो मजाले आइरहेको थियो, उहाँहरू हाँस्नु भएको थियो होइन। एकचोटि दर्शकहरू पत्याएर हलसम्म आउनुभयो भने चाहिँ उहाँहरूको पैसा वसुल हुन्छ भन्ने चाहिँ उहाँहरूले रिभ्यू दिनुभएको छ।
आजबाट चाहिँ आजको रियाक्सन, आजको वर्ड अफ माउथ मजाले जान्छ होला र भोलिबाट अझै पिक लिन्छ होला जन्ते बाख्रोले भन्ने कुरामा म र हामी सबैजना चाहिँ विश्वस्त छौँ।
ओके, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? यति राम्रो हेरिसक्नु भएको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ, एकदम रमाइलो लागिरहेछ। सबैजना मान्छेहरूको अब सबैजना दर्शकहरूको रिभ्यू पाउँदाखेरि चाहिँ हामी एकदम उत्साहित छौँ र हामीलाई लागिरहेको छ अब यस्तै माउथ पब्लिसिटी हुँदै गयो भने चाहिँ शनिबार आइतबार हुँदै फिल्मले बिस्तारै हान्दै जान्छ जस्तो लागिरहेछ मलाई। अनि अर्को कुरा चाहिँ हामी अलिकति छिटो आएको हुनाले हामीले लगभग सेकेन्ड हाफ सुरु भएको 10-15 मिनटदेखिबाट चाहिँ हामी दर्शकहरूसँग यता तलपट्टि खुसुक्क बसेर फिल्म हेरिरहेको थियौँ। त्यो बेलामा दर्शकहरूको हुटिङ यस्तो मजाले आइरहेको थियो, उहाँहरू हाँस्नु भएको थियो होइन। एकजना त पुरै त्यो अब मलाई त त्यो हुन्छ नि त्यो अब लास्टको क्लाइमेक्सले चाहिँ कस्तो प्यानिक बनायो अथवा कस्तो अनएक्सपेक्टेड भयो भनेर हात काप्दै आउनु भएको थियो। सो त्यस्तो त्यस्तो रिभ्यूहरू देख्दाखेरि चाहिँ एकदम धेरै ग्रेटफुल फिल भइरहेको छ। अनि एकचोटि दर्शकहरू पत्याएर हलसम्म आउनुभयो भने चाहिँ उहाँहरूको पैसा वसुल हुन्छ भन्ने चाहिँ उहाँहरूले रिभ्यू दिनुभएको छ। सो सबैजनालाई म फेरि एकचोटि निमन्त्रणा गर्छु, जन्ते बाख्रोको भोज खान आउनुहोस्, तपाईँहरूलाई दक्षिणा चढाए अनुसारको त्यो भोज हुनेछ।
ओके, सो गरिमालाई चाहिँ होइन अर्को कपी गरिमा भइरहनु भएको छ, सबैजना चाहिँ गरिमा भन्दै हुनुहुन्छ अहिले, सबैले हली हली भन्दै हुनुहुन्छ, आफ्नो हलीलाई चाहिँ सबैले हली भन्दा चाहिँ कस्तो लागिरहेछ?
हजुर, अब त्यो भनेको मेरो क्यारेक्टरलाई दर्शकहरूले विश्वास गर्नुभएको र मन पराउनु भएको हो जस्तो लाग्छ। अनि मैले गरेको मिहिनेत चाहिँ थोरै थोरै सफल हुन लागेको हो जस्तो लाग्छ। सो यो रेस्पोन्स पाउँदाखेरि चाहिँ I feel very grateful. अनि दर्शकहरूले त्यो हलीलाई क्याच गर्नुभयो, केही न केही कुराले छुने हो नि त फिल्ममा। सो त्यो पार्टले छोयो भने त मलाई एकदम खुसी लाग्छ कि मेरो क्यारेक्टरले केही न केही छोयो दर्शकहरूलाई भनेर।
ओके, सौगत दाइ, हजुरले त मान्छेको हातै कमाइदिनु भएछ, आँखाबाट आँसु नै झारिदिनु भएछ नि।
हजुर, भर्खर पनि मैले त्यो देखेँ, एकदमै फिल गरेँ मैले, त्यसरी भन्नुभएको थियो।
हजुर, एकजना चाहिँ पुरै हात कमाउँदै आउनुभएको थियो, बोल्दाखेरि पनि हात कामिरहेको थियो क्या उहाँको, हजुरले देख्नुभयो उहाँलाई?
हजुर, मैले देखेँ, जस खुसी लाग्दो रहेछ त्यो फिल चाहिँ गर्नुभएको छ भनेपछि चाहिँ। हजुर,
कस्तो खालको कमेन्टहरू आइरहेको छ हजुरलाई पर्सनली चाहिँ?
अलिकति फरक गरिराखेको भन्दा एकदमै फरक रहेछ भन्ने चाहिँ धेरैले त्यस्तो भन्नुभएको छ।
ओके, पक्कै पनि मितिनीलाई पनि एकदमै धेरै मन पराइरहनु भएको छ, मितिनी लभ you भन्दै हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आइरहेछ?
एकदमै राम्रो। अब आज भर्खर डे वान हो फिल्म रिलिज भएको है। सो सँगै अडियन्सहरूसँग बसेर हेऱ्यौँ हामीले इन्टरभल पछि, एकदमै राम्रो रियाक्सन पनि, राम्रो रियाक्सन आइरहेको थियो। अनि पछि हाँस्नुपर्ने ठाउँमा जहाँ जहाँ हामीले एक्सपेक्ट गरेका थियौँ त्यही टाइपकै रियाक्सन आइरहेको थियो। हाँस्नुपर्ने ठाउँमा हाँसिरहनु भएको थियो, हल्का यहाँ चाहिँ इमोसनल हुनुहुन्छ होला भनेर एक्सपेक्ट गरिएको ठाउँमा इमोसनल पनि भइरहनु भएको थियो। हुटिङ तालीको कमी थिएन कतै पनि। सो एकदमै खुसी छु र आजबाट चाहिँ आजको रियाक्सन, आजको वर्ड अफ माउथ मजाले जान्छ होला र भोलिबाट अझै पिक लिन्छ होला जन्ते बाख्रोले भन्ने कुरामा म र हामी सबैजना चाहिँ विश्वस्त छौँ।
ओके, हजुरलाई चाहिँ कस्तो खालको कमेन्टहरू आइरहेछ अहिले?
मलाई त एक त कस्तो मजा, आफूले पनि जतिचोटि हेरे पनि त्यो सर्टेन पोइन्ट्सहरूमा थाहा छ नि त स्टोरी के हो, त्यही पनि अडियन्ससँगै बगेर हेर्दाखेरि त त्यो सबै किसिमको इमोसनहरू फिल गरेँ। अनि अडियन्सबाट चाहिँ कर्ली कपालवाला तपाईँ होइन, अथवा होइन के अरे कर्ली कपालवाला खै होइन मै हो भन्दा ए तपाईँ कस्तो नचिनेको भन्ने हिसाबको आइरहेको छ।
अघि भर्खर।
मलाई त्यस्तै मनपर्छ किनभने एज अ क्यारेक्टर कस्तो एउटा अलिकति आफूभन्दा डिफ्रेन्ट गर्न पाएँ भन्ने हो। अनि साथीहरूसँग बसेर हेर्दा प्लस टिमसँगै बसेर हेर्दा त्यो एनर्जी सँगसँगै म त बहकिएँ एकदम, म त एकदम खुसी छु।
ओके, जस्तो होइन यता आउनुहोस् हजुर, सौगत दाइलाई त हामीले हेर्दै आएको, उहाँलाई त हामीले केही भन्नै पर्दैन, तर असित दाईको अभिनय देखेर चाहिँ मलाई पनि यस्तो राम्रो लाग्यो, म फ्यान भएँ भन्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
ए खुसी लागिरहेछ। अब यो नौलो नौलो एक्सपिरियन्स जस्तो होइन, हलमा अहिले हामीले बसेर हेऱ्यौँ, बिहान पनि हेरेका थियौँ। दर्शकहरूले जुन हिसाबले मन पराइदिनु भएको छ, अनि त्यसपछि हुटिङ गरिराख्नु भएको छ, ताली बजाइराख्नु भएको छ, अनि एभ्री इमोसन सँगसँगै बगेर उहाँहरूले हेरिराख्नु भएको छ। दर्शकले चाहिँ फिल्म हेर्ने, हामीले चाहिँ दर्शक हेर्ने भइरहेछ क्या। अनि यो एकदम रमाइलो भइरहेछ हाम्रो लागि चाहिँ, नौलो एक्सपिरियन्स।
ओके, फ्यान्सहरू भेटिरहनु भएको छ हजुरले होइन, कस्तो खालको चाहिँ प्रतिक्रियाहरू आइरहेछ हजुरलाई चाहिँ पर्सनल?
तपाईँले फिल्म खेल्नुपर्छ है भनेर भर्खर एकजना जानुभयो, अनि त्यो तपाईँ खेलाउनु न प्लिज भनेर मैले जिस्किरहेको थिएँ। एनिवे, ओभरअल फिल्म मन पराएको छ, सबैले पोजिटिभ रेस्पोन्स पाइरहेका छौँ।
यसरी नै पोजिटिभ रेस्पोन्स पाइराख्ने हो भने चाहिँ अब सिनेमाले पनि राम्रो गर्छ, राम्रो गरोस् भन्ने चाहना हो। किनभने एउटा सिनेमाले राम्रो गरिसकेपछि सिनेमाको कलाकार मात्र नभइकन प्रड्युसरदेखि लिएर यसको जति पनि टेक्निकल पिपलहरू छ सबले काम पाउने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के कामना गर्छु भने हाम्रो सिनेमासँग सम्बन्धित हरेक टेक्निसियन्सले चाहिँ यो फिल्मको कारणले चाहिँ नयाँ काम पाओस् भन्ने मेरो चाहना छ। त्यही
अब जस्तो कि दाइ हलमा पुगेर दर्शक भेट्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
दर्शकलाई भेट्ने भन्दा पनि दर्शकको रियाक्सन चाहिँ त्यो थ्रिल त्यो फिल गर्न सकिन्छ होइन। दर्शकको अनेस्ट रियाक्सन्सहरू ठ्याक्क एट the moment हेर्न पाउँछौँ। त्यो पाइसकेपछि हामी चाहिँ उहाँहरू खुसी भए देखेर हामी खुसी भइरहेको क्या। आज जति पनि हामी बोलिरहेछौँ या खुसी भइरहेछौँ, जेसुकै भइरहेछ, यो चाहिँ दर्शक फिल्म हेरेर भन्दा पनि दर्शकलाई हेरेर चाहिँ हामी खुसी भइरहेको क्या।
What a film.
What a film! What धेरै माइकमा त
तपाईँलाई चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आइरहेछ?
मलाई एकदमै राम्रो प्रतिक्रिया आइरहेछ।
इङ्ग्लिस खतरा छ भन्ने भइरहेछ होइन?
इङ्ग्लिस what English नै छ, तैपनि त्यही वाट इङ्ग्लिसलाई मन पराइदिनु भएको हुनाले चाहिँ एकदमै खुसी लागेको छ। प्रतिक्रियाहरू राम्रो आइरहेको छ। अहिले हामीले लाइभ दर्शकको प्रतिक्रिया पनि हेऱ्यौँ। हलभित्र दाइले भने चाहिँ बसेर हेर्दा हाँस्ने ठाउँमा हाँसेको, सिरियसमा अलिकति एकछिन सिरियस हुन खोज्दा त फेरि हाँसेको, त्यो सबैले चाहिँ एकदमै मजा आइरहेछ। साथसाथै इनबक्समा पनि यति धेरै माया आइरहेको छ कि अब त्यो यहाँ वाट बयान गरिसाध्यै छैन।
ओके, पक्कै पनि फिल्मले राम्रो गरिरहेको छ र अझै पनि गर्छ भन्ने सबैजनालाई शुभकामना। र अन्त्यमा चाहिँ सोद्धा निर्माताज्यू, ल मैले कुना भएर देखिनँ होला।
ए
ल हजुरलाई चाहिँ कस्तो लागिरहेछ अब यत्रो मेहनत गरेर चाहिँ यो फिल्म बनेको छ होइन, यति लामो समयको प्रतीक्षापछि चाहिँ हलमा आजबाट प्रदर्शन भएको छ, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
मलाई त एकदमै उत्साह, उमङ्ग हो, एउटा चाहिँ नि के भन्छ तपाईँको खुसी होइन, त्यो सबै कुराहरू पाइरहेको छु। र सँगसँगै अघि हाम्रो आसिफजीले भनेअनुसारले चाहिँ नि एउटा राम्रो मुभी बन्यो भने ट्रस्टको लेभल चाहिँ नि हाम्रो नेपाली दर्शक महानुभावहरूले बढ्दै जान्छ, बढ्दै गएपछि मुभी इन्डस्ट्रिज पनि बढ्दै जान्छ, त्यो बढ्दै गइसकेपछि सबैको रोजगार पनि बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि विशेष गरी निर्माताले सोच्नुपर्ने कुरा भनेको राम्रो मुभी बनाउनुपर्छ नेपाली मुभीहरू। त्यो कारणले गर्दा पहिलो मुभी हो र बनाउन सफल भयो कि भन्ने कुरा पनि आफूले आफूलाई महसुस गरेको छु। र धन्यवाद पनि हाम्रो सम्पूर्ण कलाकार टिम, हाम्रो टेक्निकल टिमदेखि लिएर जो जसले चाहिँ यो मुभीको लागि साथ दिनुभएको छ, इभन मिडियाकर्मीहरू सबैलाई चाहिँ नि धन्यवाद पनि दिँदै आभार पनि व्यक्त गर्दछु।
Oh my God, what a thinking.
जस्तो एज अ निर्माता चाहिँ जस्तो कलाकारलाई आउने प्रतिक्रिया त छुट्टी छँदैछ, निर्मातालाई चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आउँदो रहेछ सर?
खासै मलाई चाहिँ अहिले पहिलो निर्माता भएको भएर होला धेरैले चिन्नुहुन्न, अनि मलाई चिन्ने भनेको मेरो नजिकको इष्टमित्र साथीभाइहरू हुनुहुन्छ। अहिले भर्खरै म यो इन्डस्ट्रीमा आएको भएर अब दुई चारजना कलाकारहरूले मात्रै चिन्नुहुन्छ। त्यो ती दुई चारजना कलाकार, दुई चारजना साथीभाइ र दुई चारजना चाहिँ नि इष्टमित्रहरूले चाहिँ नि पहिलो प्रयास नै धेरै राम्रो भएको छ, यसलाई चाहिँ नि कन्टिन्यू गर्नु होला भनेर चाहिँ त्यो किसिमको प्रतिक्रियाहरू आइरहेको छ।
अब बिहानदेखि एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेछ, हामी हल हलमा पनि गइरहेछौँ होइन, हजुरलाई चाहिँ कतिको अझ पनि दर्शकको चाहिँ कतिको आश छ हजुरलाई चाहिँ?
के भन्छ, राम्रो सुनलाई कसी लाउनु पर्दैन भने जस्तै अब राम्रो मुभीलाई चाहिँ त्यति साह्रो गर्नु पर्दैन जस्तो लाग्छ, किनभने सबै दर्शकको हातमा जति ठाउँमा गएर हामीले बुझिराखेका छौँ सबैले मन पराइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि राम्रो नै हुन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
अब बाहिर रे है।
बाहिर गरौँ ल। ल।